सन् 1999 अगस्त 9मा रुसी राष्ट्रपति बोरिस येल्सिनले नयाँ कार्यवाहक प्रधानमन्त्रीको घोषणा गरे, जसको नाम धेरैजसो रुसीहरूले पहिले कहिल्यै सुनेका थिएनन्। तर 6 महिनापछि त्यही कार्यवाहक प्रधानमन्त्रीलाई रुसी जनताले उत्साहका साथ राष्ट्रपति चुने। उनको नाम हो भ्लादिमिर पुटिन। भ्लादिमिर पुटिनले सन् 1999मा सत्तामा आएदेखि आजसम्म कुनै न कुनै रूपमा त्यो शक्तिशाली विरासत छोडेका छैनन्। यस अवधिमा उनले रुसलाई एक अधिनायकवादी र सैन्यवादी राष्ट्रका रूपमा रूपान्तरण गरे, छिमेकी मुलुकहरूसँग युद्ध गरे र पश्चिमी नेतृत्वको विश्व व्यवस्थालाई चुनौती दिने केन्द्रीय पात्रका रूपमा आफूलाई स्थापित गरे। एक सामान्य व्यक्ति कसरी यति ठूलो विश्वकै प्रभावशाली व्यक्ति बन्न पुगे भन्ने बुझ्नका लागि आउनुहोस्, सोभियत सङ्घ अथवा युएसएसआरको अन्त्यको समयतिरको यात्रामा निस्कौँ। केजीबीको समय र युएसएसआरको पतन। सोभियत सङ्घ अथवा युएसएसआरको पतन हुनु केही पहिलेको कुरा हो। सन् 1980 दशकको उत्तरार्धतिर जब अमेरिका र रुसको शीत युद्ध अन्त्यतिर पुग्दै थियो, पुटिन पूर्वी जर्मनीमा केजीबी अथवा रुसको राज्य सुरक्षा समितिको गोप्य एजेन्टका रूपमा कार्यरत थिए। केजीबी त्यसबेला सोभियत सङ्घको सबैभन्दा शक्तिशाली सुरक्षा संस्था थियो। पूर्वी जर्मनीमा कम्युनिस्ट शासन थियो र यसलाई युएसएसआरले सघाइरहेको थियो र पूर्वी जर्मनीका नागरिकहरू प्रजातान्त्रिक पश्चिमी जर्मनीतर्फ नभागुन् भनेर बर्लिन पर्खाल बनाउन पनि युएसएसआरले सघाएको थियो, जसले धेरै नागरिकहरूका परिवार, साथीभाइ र सम्पूर्ण सहरलाई विभाजित गर्यो। सन् 1989मा जब बर्लिन पर्खाल ढल्दै थियो, पुटिन युएसएसआरप्रति अत्यन्तै निष्ठावान कर्मचारीका रूपमा पूर्वी जर्मनीमै काम गर्दै थिए। केजीबीमा रहँदा उनले पश्चिमी मुलुकहरूले विश्व राजनीति र अर्थतन्त्रलाई कसरी प्रभावित गरिरहेका छन् भन्ने गहिरो बुझाइ प्राप्त गर्ने मौका पाए। पूर्व र पश्चिममा विभाजित जर्मनी फेरि जोडिएको 2 वर्षपछि नै सन् 1991मा युएसएसआर विघटन भयो र त्यससँगै 15 स्वतन्त्र राष्ट्रहरूको स्थापना भयो, जसमध्ये रसियन फेडरेसन अथवा हालको रुस पनि एक हो। युएसएसआर रहँदा संयुक्त रूपमा रहेका राज्यहरू हेर्दा हेर्दै स्वतन्त्र राज्यका रूपमा स्थापित भए र दशौं लाख सोभियत सत्ता पक्षधर नागरिकहरू अकस्मात रुसको सीमा बाहिर परेका कारण अर्को राष्ट्रका नागरिक बन्न बाध्य भए। पुटिनले यसलाई एक भयानक सङ्कटको रूपमा देखे। त्यति बेलासम्म पनि उनी नयाँ एजेन्टहरू भर्ती गर्दै र गुप्तचरी प्रशिक्षण दिँदै केजीबीमै आबद्ध थिए। तर अबका नयाँ पुस्ताका केजीबी एजेन्टहरूले पश्चिमी प्रविधि र गोप्य सूचना चोर्न त्यति सहज थिएन, किनकि नेटो भर्खर स्थापना भएको थियो, एउटै उद्देश्यका साथ, मुख्यतया युएसएसआर विरुद्ध सामूहिक सुरक्षा सुनिश्चित गर्न। पश्चिमी युरोपेली राष्ट्रहरूलाई अझै पनि सोभियत विस्तारको डर थियो। त्यसैले नेटोको अनुच्छेद 5मा स्पष्ट लेखियो, कुनै एक सदस्य राष्ट्रमाथि आक्रमण भएमा त्यसलाई सबै सदस्यमाथि आक्रमणको रूपमा मानिनेछ। युएसएसआर टुक्रिए पश्चात रुसको अव्यवस्था। सन् 1991 पछि युएसएसआर टुक्रिए पश्चात रुसी सरकारले आफ्ना श्रमिकहरूलाई सरकारी कारखाना, फार्म र पसलहरूमा काम गरे बापत पारिश्रमिक दिन नसक्ने भयो। नयाँ सरकारले राज्यद्वारा नियन्त्रित करिब 45,000 व्यवसायहरूलाई छिट्टै निजीकरण गर्न थाल्यो। तर यसले स्वतन्त्र बजार सृजना गर्नुको साटो अपार मात्राको सम्पत्ति केवल थोरै ओलिगार्कहरूको हातमा पुर्यायो। ओलिगार्क अथवा ठूलो राजनीतिक प्रभाव भएका अत्यन्त धनी व्यवसायी घराना। यसैबीच अर्थतन्त्र ध्वस्त भयो, असमानता चुलियो, भ्रष्टाचार चरम सीमामा पुग्यो र नेताहरूलाई सञ्चालन गर्न सक्ने ओलिगार्कहरूको एकलौटी तानाशाही बढ्यो। यसै कारण रुसका पहिलो निर्वाचित राष्ट्रपति बोरिस येल्सिन कमजोर र अलोकप्रिय हुन पुगे।
उनी मदिराप्रति अत्यन्त लिप्त थिए र ओलिगार्खहरूमाथि भरोसा गरेर उनले राज्यको ठूलो हिस्सा उनीहरूकै हातमा सुम्पिएका थिए। पुटिनले राष्ट्रको बर्बादी सुरु हुनु अघि नै त्यसको सङ्केतहरू देख्न थालिसकेका थिए र यही अशान्त समयका बीच पुटिनले केजीबी छोडे र राजनीतिमा प्रवेश गरे। उनका नयाँ भर्ती गरिएका केजीबी एजेन्टहरूले आवश्यकता अनुसार उनलाई गोप्य रूपमा सहयोग गरिरहे। सन् 1991मा उनी सेन्ट पिटर्सबर्गका उपमेयर बने। त्यस अवधिमा उनले ओलिगार्खहरूसँग निकट सम्बन्ध गाँसे र आफ्ना संरक्षकहरूको हितलाई ध्यान दिँदै आफ्नो प्रभाव बढाउँदै लगे। सन् 1990 दशकको उत्तरार्धसम्म पुग्दा पुटिन सरकारी वृत्तभित्र तीव्र गतिमा उदाइरहेका थिए। उनले छिटै बोरिस येल्सिनसँग निकट भएर काम गर्ने अवसर पाए र गुप्तचर एजेन्सी फेडरल सेक्युरिटी सर्भिसका निर्देशक बने। पुटिनले छिट्टै राष्ट्रपति येल्सिनको विश्वास जिते र अन्ततः सन् 1999को अगस्टमा राष्ट्रिय स्तरमा अझै अपरिचित रहेका भ्लादिमिर पुटिनले कार्यवाहक प्रधानमन्त्रीको पद प्राप्त गर्न सफल भए। पुटिनको सत्तामा उदय र चेचेन युद्ध। येल्सिनद्वारा जनतामाझ अपरिचित पुटिनलाई प्रधानमन्त्री नियुक्त गरेको ठ्याक्कै एक महिनापछि क्रेमलिनबाट आधा घण्टाको दूरीमा रहेको एक अपार्टमेन्ट भवनमा ठूलो बम विस्फोट भयो, जसले 4 दिनभित्र 100 भन्दा बढी मानिसहरूको ज्यान लियो। क्रेमलिन अर्थात् रुसी राष्ट्रपतिको आधिकारिक निवास। त्यसपछि पहिलो विस्फोटन भएको स्थानबाट 4 माइलभन्दा कम दूरीमा अर्को अपार्टमेन्टमा बम विस्फोट भयो, जसले 119 जनाको मृत्यु गरायो। तर यस घटनामा एउटा चाखलाग्दो मोड थियो। दोस्रो विस्फोटपछि रुसी संसदका सभामुखले भोल्गोडोन्स्क नामक फरक सहरको नाम लिँदै मृत्यु भएकाहरूलाई श्रद्धाञ्जली अर्पण गरे। त्यो सहर विस्फोट भएको स्थलबाट करिब 700 माइल टाढा थियो र वास्तवमा त्यसको 3 दिनपछि भोल्गोडोन्स्कमा पनि साँच्चै कार बम विस्फोट भयो र सयौं मानिसहरू मारिए। यो वास्तवमा संयोग थियो वा योजना थियो, तर एउटा कुरा पक्का थियो, रूस ठूलो आक्रमणको निशाना बनेको थियो। प्रधानमन्त्रीका रूपमा पुटिनले यसको दोष चेचेनहरूलाई दिए र टेलिभिजन मार्फत आक्रामक भाषण गर्दै उनीहरूसँग बदला लिने उद्घोष गरे, जसका लागि उनलाई ठूलो जनसमर्थन प्राप्त भयो। अब भने रुसीहरूमाझ अपरिचित पुटिन लोकप्रिय प्रधानमन्त्रीका रूपमा उदाए। चेचेन्याले सन् 1991मा रुसबाट स्वतन्त्रताको घोषणा गरे लगत्तै पहिलो युद्ध सन् 1994देखि 96को बीचमा भएको थियो। तर रुसी सेनाले चेचेन्यालाई पूर्ण रूपमा नियन्त्रणमा लिन सकेको थिएन। तर अब पुटिनको बदलाको घोषणासँगै दोस्रो युद्ध सुरु भयो। यसैबीच सन् 1999को अगस्टमा पुटिनलाई प्रधानमन्त्री बनाएका राष्ट्रपति बोरिस येल्सिनले त्यही वर्षकै डिसेम्बरमा अप्रत्याशित रूपमा राजीनामा दिए र पुटिनलाई कार्यवाहक राष्ट्रपति घोषणा गरे। त्यसपछि सन् 2000को मेमा चेचेन युद्धको बीचमै नागरिकहरूमाझ बलियो नेताको छवि बनाएका पुटिन व्यापक समर्थनका साथ आधिकारिक रूपमा राष्ट्रपति निर्वाचित भए। हेर्दा हेर्दै चेचेन्यालाई एक वर्षभित्रै रुसले आफ्नो नियन्त्रणमा लियो र पुटिनलाई आफ्नो शक्ति मजबुत पार्ने वास्तविक अवसर प्राप्त भयो। सत्ता सुदृढीकरण र ओलिगार्खहरूमाथि नियन्त्रण। सत्तामा पुगेपछि पुटिनले छिट्टै रुसलाई एक बलियो र केन्द्रीकृत राज्यका रूपमा आफ्नो दृष्टिकोण अनुसार पुनः आकार दिन सुरु गरे। उनले आफूलाई बलियो बनाउन भ्रष्टाचारीहरूलाई तत्कालका लागि फाइदा लिन दिए, तर स्वतन्त्र रूपमा शक्ति आर्जन गरिरहेका ओलिगार्खहरूको प्रभुत्व भने तोडे। जो उनको पक्षमा थिए उनीहरू समृद्ध रहे र जो विरोधमा उभिए तिनीहरू नष्ट गरिए। घरेलु नियन्त्रण सुदृढ गरेपछि पुटिनले बाह्य रणनीतिमा ध्यान दिन थाले। सन् 1908मा रुसले जर्जियामा आक्रमण गर्यो, किनकि जर्जिया नेटोको हिस्सा बन्न चाहन्थ्यो, जुन पुटिनलाई स्वीकार्य थिएन।
सी जिनपिङ चीनको नेता बन्नुभन्दा धेरै पहिले नै पुटिनले संसारलाई भनिसकेका थिए, रूस बहुध्रुवीय विश्व व्यवस्था चाहन्छ। उनी चाहन्थे पुँजीवाद, लोकतन्त्र र अन्य पश्चिमी मुलुकहरूको प्रभाव कम होस्। उनको यो भाषण रूसका राष्ट्रवादीहरूबीच निकै लोकप्रिय भएको थियो र घरेलु स्तरमा उनको लोकप्रियतामा योगदान पुर्याएको थियो। सन् 2008सम्म पुटिनले दुई राष्ट्रपति कार्यकाल पूरा गरिसकेका थिए र संविधान अनुसार लगातार तेस्रो कार्यकाल राष्ट्रपति हुने प्रावधान थिएन। त्यसैले उनले भूमिका बदले। वास्तविक शक्ति अझै पनि आफ्नो हातमा रहने गरेर स्वयं प्रधानमन्त्री बने र आफ्ना निकट सहयोगी दिमित्री मेदवेदेवलाई राष्ट्रपति बनाए। अधिकांश रुसीहरूले पुटिनलाई स्थिरता र राष्ट्रको शक्ति फर्काउने नेताका रूपमा स्वीकारेका कारण सन् 2012मा उनी सहजै राष्ट्रपतिको पदमा फर्किन सफल भए। क्राइमिया र युक्रेन संघर्ष। सन् 2014मा युक्रेनका रूस पक्षधर राष्ट्रपति भिक्टर यानुकोभिच जनआन्दोलनद्वारा पदच्युत भए। ती जनआन्दोलनहरू पश्चिम देशहरूसँग नजिक रहेका केही नेताहरूको समर्थनमा भएका थिए। तर जब यो युक्रेनको जनलहर आन्दोलनमै मात्र सीमित नभएर युक्रेनलाई नेटोमा प्रवेश गराउने दिशातर्फ अघि बढ्यो, पुटिनले तुरुन्तै निर्णायक कदम चाले। रुसी सेनाहरूले स्थानीय मिलिसियाको भेषमा क्राइमिया कब्जा गरे, जसलाई जनमत संग्रहपछि छिट्टै रुसमा विलय गरियो। यसैबीच पुटिनको शासनले शक्तिशाली साइबर सेना पनि तयार गरिरहेको थियो, जसले ह्याकिङ, संवेदनशील जानकारी चोरी र विदेशी राजनीतिमा हस्तक्षेप जस्ता गतिविधिहरू सञ्चालन गर्थे। सन् 2008को जर्जिया युद्धमा रुसी ह्याकरहरूले जर्जियाको इन्टरनेट अवरुद्ध गरेका थिए। उनीहरूले अमेरिकी राजनीतिज्ञहरूका संवेदनशील इमेलहरू पनि लिक गरे र सन् 2016को अमेरिकी निर्वाचनमा प्रभाव पार्ने प्रयास पनि गरे। यता रुसले युक्रेनमा गरेको हमलाका कारण पश्चिमी राष्ट्रहरूले कडा प्रतिक्रिया जनाउँदै रुसमाथि प्रतिबन्धहरू लगाए। अर्थतन्त्र र व्यापारिक पहुँच बन्द गरिए। रुबलको मूल्य ध्वस्त भयो र अर्थतन्त्रमा ठूलो सङ्कट पर्यो। तर रुसभित्र भने क्राइमियाको विलय अत्यन्त लोकप्रिय बन्यो। यसले पुटिनको राष्ट्रवादी छविलाई अझ बलियो बनायो। युक्रेन आक्रमण र ग्लोबल साउथतर्फको यात्रा। सन् 2014 पछि रुस क्रमशः पश्चिमबाट टाढिँदै गयो। पश्चिमी धारणा थियो, पृथक हुँदै गएको रुस अब दुर्बल बन्नेछ। तर फेब्रुअरी 2022मा पुटिनले युक्रेनमाथि पूर्ण रूपमा आक्रमण सुरु गरे। यो युद्धको जवाफमा पश्चिमी देशहरूले अभूतपूर्व प्रतिबन्धहरू लगाए। रुसका सयौं अर्ब डलरको सम्पत्ति जफत गरे, प्रविधि निर्यातमा रोक लगाए र तेल तथा ग्यास बिक्री सीमित गरे। धेरैले अब रुसको पतन हुने भविष्यवाणी गरे, तर पुटिनले ग्लोबल साउथमा सहयोगी भेटे। उनले चीन र भारतसँग सम्बन्ध गहिरो बनाए, ऊर्जा निर्यात र सैन्य सामग्री बिक्रीलाई एसियातर्फ निर्देशित गर्दै गए। सन् 2023सम्म ब्रिक्समा 10 राष्ट्रको सदस्यतासँगै पुटिनले अमेरिकी प्रभुत्व पूर्ण रूपमा कायम नरहेको र अब बहुध्रुवीय विश्व बनेको घोषणा गरे। रुसले आफ्नै वित्तीय प्रणालीहरू निर्माण गर्यो, जसमध्ये एसपीएफएस र हालको ब्रिक्स पे पर्दछन्, स्विफ्टको वैकल्पिक प्रणाली। यस रणनीतिले रुसलाई हालसम्म पश्चिमाहरूसँगको ठूलो टकराव थेग्न सहज बनाइरहेको छ। यसरी पूर्वी जर्मनीमा केजीबी अफिसर रहँदादेखि क्रेमलिनका निर्विवाद नेता बन्ने यात्रासम्म भ्लादिमिर पुटिनले आधुनिक रुसलाई स्टालिन पछिको सबैभन्दा प्रभावशाली देशका रूपमा पुनः आकार दिएका छन्। उनको केन्द्रीकृत नियन्त्रण र रणनीतिक दृष्टिकोणले रुसको विश्वव्यापी प्रभाव पुनः स्थापित गरेको छ। तर पश्चिमको बढ्दो दबावले यो पनि देखाएको छ कि उनको सत्तामाथिको नियन्त्रण पूर्ण रूपमा सुरक्षित छैन। यद्यपि चीनसँगको उनको गहिरो सहकार्यले नयाँ युगको सुरुवात भने अवश्यै गरेको छ, जसले लोकतन्त्र, मानव अधिकार र अन्तर्राष्ट्रिय प्रणालीको व्याख्यालाई पुनः परिभाषित गर्न सक्छ। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला र हामीलाई सब्स्क्राइब गर्न नबिर्सनुहोला।